नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर आएको छु। हिजोको मार्केट आज लिएर आउँदै हो म चाहिँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। यदि फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न सक्नुहुन्छ। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। मैले हिजो बिहानको भिडियोमा भनेको थिएँ, बेपत्ता बजार बढ्ने दिन पनि आउँछ, नआत्तिनुहोस् है, अब आत्तिने समय छैन भनेर मैले चार्ट देखाएर हजुरहरूलाई चाहिँ भनेको थिएँ है। अब मैले भनेर बढ्यो चाहिँ मैले भन्न खोजेको होइन कि बजारमा जब अत्यन्त प्यानिक सेल आउँछ त्यसपछि कमसेकम केही भए पनि मुभ आउने गर्छ, त्यस कारण आत्तिएर प्यानिक हुने समय चाहिँ अब होइन भन्ने कुरा चाहिँ यहाँ थियो। 2600 भन्दा तलको लाइन त बिल्कुल आत्तिने होइन भन्ने नै कुरा हामीले पछिल्लो समय भिडियोमा रिपिट गर्दै आइरहेका थियौँ। अब बजारले एकदमै उछालपूर्ण बढोत्तरी दियो लास्ट डे होइन, हिजोको दिनमा, र आरएसआईमा पनि डाइभर्जेन्स जुन देखिरहेको थियो त्यो चाहिँ भ्यालिड भयो भन्दा हुन्छ। किन भन्दा अब लगभग तपाईँको 41को लेभलभन्दा माथि आरएसआई पुग्यो, 55 भन्दा माथि छ। यसले चाहिँ एउटा राम्रो सङ्केत चाहिँ दिन्छ भने एडिएक्समा अलिकति तलपट्टि एडिएक्स झुकेको कारणले अब थोरै एडिएक्स डाइल्युट हुँदै बढ्न थाल्छ भने त्यो पनि फेरि एउटा राम्रो पक्ष हुन्छ। अब एक दिन दुई दिन थोरै झुकेर फेरि माथितिर लाग्न थाल्छ एडिएक्स भने त्यो धेरै नै बेटर सङ्केत हुनेछ है त। अबको स्ट्राटेजी के बनाउने भन्ने सन्दर्भमा यो भिडियोमा निष्कर्षमा पनि रहनेछ। समरीबाट मार्केटको अपडेट अगाडि बढाउँ है त। 79.74 अङ्कले बजार बढ्यो, एकै दिनमा 3.06% बढोत्तरी छ। लगभग 6-7वटा क्यान्डल नै बजारमा आज इन्गल्फ भएको देखिन्छ है। तपाईँ यहाँबाट तलको क्यान्डल सबै इन्गल्फ भयो भन्नु पर्यो। बजार यहाँ थियो भनेपछि 1 2 3 4 5 6वटा क्यान्डललाई बजारले एकै दिन इन्गल्फ गरेर बढेको छ। 260वटा कम्पनीको मूल्य बढ्यो, 13वटा कम्पनीको मूल्य घटेको छ भने मान्डु र एनयुबिएलको मूल्य भने परिवर्तन नभएको देखिन्छ। गेनर्सको लिस्टमा एसएआइएलमा सर्किट लागेको छ, त्यसै गरी एसकेएचएल अर्थात् सूर्यकुण्ड हाइड्रो पावरमा सर्किट नै लागेको छ। आरएलइएल अर्थात् रिजलाइन एनर्जी लिमिटेडमा 12%को बढोत्तरी छ, एमएसएचएलमा 12%, त्यसै गरी एसआइपिडीमा पनि 12%कै बढोत्तरी देख्न सकिन्छ है। एकदमै ठुलो अङ्कले लास्ट डेमा थुप्रै कम्पनीको मूल्य बढेको छ। त्यसै गरी लुजर्सको लिस्ट पनि हेरौँ, के भयो चाहिँ चलेन, नेट गयो कि जस्तो छ, एसएस छ, इन्टरनेट छ तर पनि सो हुँदैन त। ओके, अहिले भयो है। लुजर्स गेनर्स नै हेरौँ अझै केही अलिक धेरै हेरौँ भनेको आज के छ, स्लो भइरह हो कि देखाउँदैन त है। अहिले देखायो भने फेरि हेरौँला। लुजर्समा चाहिँ 15%ले एएनएलबी घट्या छ है, माथि नै थियो यो, 1080 अङ्कले एकै दिनमा घट्यो। एफएमडिबिएलमा 8%को गिरावट रह्यो है। सिओआरबिएलमा पनि 4% भन्दा बढीको गिरावट छ, त्योभन्दा बढी हेर्न मिलेन, अपडेट भयो भने फेरि हेरौँला। टर्नओभरको आधारमा एकेजेसिएल, सिओआरबिएल, आरएसएमएल, रिडी र एनजिपिएल अगाडि देखा परेका छन् भने भोल्युम आउने कम्पनीहरूमा केही पनि देखिएन है। ओके, अरू वेबसाइटमा पनि हेर्न मिल्छ यो। टर्नओभर पछि भोल्युम र ट्रान्जेक्सन हेर्न मिलेन है। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा बढोत्तरी रह्यो भने सब इन्डेक्समा पनि लगभग सबैमा बढोत्तरी छ। अब सेक्टर वाइज हेरौँ, म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्सहरू बढेका छन्। अब यहाँ पनि छ टप लुजर्स र गेनर्स, त यहीँबाट हेरौँ। टप गेनर्सको कुरा गर्नुहुन्छ भने अघि हामी 5वटा समय हेऱ्यौँ, त्यसपछि सिटी होटल 11%ले, टिएसएचएल 10, बिजेएचएल 10, एनएचपिसी 10, हिमस्टार 10%ले बढेका छन्। युआइएलमा 9%को बढोत्तरी छ। पिसिआइएलमा 9%, झापा एनर्जी 9, माबेल 9, केएचपिएल 8, एनआरएन 8, एसकेएचएल 8, युएसएलबी 8, एचएफआइएन 8, आरएचजिसिएल 8, एसएबिबिएलसम्म 8%ले बढे। जिसिआइएल, एलइसी, आरएसएमएल, एकेजेसिएल, सानबी, रिडी र ओएमपिएल, बिडिसिएचएचएल, पिएचसिएल, हाथवे एनआरएम, एसओएचएल, बियुएनजिएलसम्म 7%ले बढेका छन्। एसओएचएल, बुङ्गल, बिएचपिएल, बन्दीपुर होइन, EHPL, SY panel, मेरो micro finance, MHCL, SSHL, HDHPC, Sagar, Rawa PPL, HPPL, Dordi, अपीसम्मका डोर्दीसम्मका कम्पनी 6%। योभन्दा बढी चाहिँ नहेरौँ होला। लुजर्समा चाहिँ आज अलिकति कम छन् कम्पनीहरू। अब टप भोल्युम आउने चाहिँ एकेजेसिएल, रिडी, एनएचपिसी, केबिएल, एनजिपिएल, अपी, सिटी जस्ता कम्पनी देखिए भने टर्नओभर बढी हुनेमा चाहिँ के देखियो त भन्दाखेरि टर्नओभर बढी हुने कम्पनीमा चाहिँ यो पनि चलेन जस्तो छ। एकेजेसिएल, सिओआरबिएल, आरएसएमएल, रिडी, एनजिपिएल, एनआरएन, एनएचपिसी र एमएफआइएल देखिन्छन्। अब सेक्टर वाइज सबैलाई प्राविधिक रूपमा हेरौँ। सर्वाधिक बढ्ने सेक्टर बनेको छ म्यानुफ्याक्चर। लास्ट डे म्यानुफ्याक्चरमा सर्वाधिक बढोत्तरी देखा परेको छ है। म्यानुफ्याक्चर सेक्टरको कुरा गर्दाखेरि हिजोको दिनमा अहो कस्तो धोका दियो है यहाँनिर नेटले। म्यानुफ्याक्चरमा चाहिँ निकै राम्रो क्यान्डलसहित बढोत्तरी भयो। महत्त्वपूर्ण सपोर्ट एरियामा आएको चाहिँ थियो। त्यहाँ 4 दिनसम्म तपाईँको साइडवेज बसेपछि म्यानुफ्याक्चर सेक्टरले चाहिँ बढोत्तरी दिएको छ है। अब के हुन्छ भन्ने सन्दर्भमा अथवा के भयो भने के गर्ने भन्ने सन्दर्भमा हामी स्टप लस राखेर जान मिल्छ, भोल्युमसहित बढोत्तरी नै छ होइन, तर 10,370 भन्दा तल लाग्न थाल्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। अब यसमा एसएआइएलमा एकै दिनमा 15%को बढोत्तरी रह्यो। पिसिआइएलले पनि 9, मैले यसलाई वाच लिस्टमा पनि राख्ने गरेको थिएँ पछिल्लो समय। एसएआइएल त मैले खासै रिकमेन्ड गरेको होइन। पिसिआइएलले चाहिँ अब यहाँबाट बढ्ने सम्भावना नै बढी छ भन्ने कुरा गरेको थिएँ। जिसिआइएल पनि तपाईँले यदि सम्झिनु भएको छैन, मैले के भनेको थिएँ भने अब अनलक खुलिसकेपछि प्रमोटर आफैले यसलाई इन्क्रिज गर्छन् भनेको थिएँ। 300सम्मको अपेक्षा थियो, तर 320बाट नै यो बढेको छ है। त्यसै गरी आरएसएमएल, ओएमपिएल, एसवाई प्यानल। अब एसवाई प्यानल पनि एउटा बुलिस स्टक हो, पोर्टफोलियोमा राख्न लायक छ है यो कम्पनी पनि भन्ने हो। स्टिल खासै महँगो भइसकेको छैन, यसले राम्रै गेन दिन सक्ने सम्भावना छ है अबको स्विङमा है। यो लगायतका कम्पनीहरू जो सम्भाव्यता बोकेकै छन्। यता हाइड्रो पावर इन्डेक्सको कुरा गरौँ र आज एकदमै स्लो नेट छ, म तपाईँलाई डाटाबाट पनि एकचोटि कोसिस गर्छु है। यदि वेबसाइटको प्रब्लम होइन भने सायद त्यो सजिलो हुनसक्छ, समय लाग्ने भयो। त्यसै गरी हाइड्रो पावर प्रोजेक्ट बनाए, हाइड्रो पावर सेक्टर म यता डाटा पनि खोल्दैछु। सो वाइफाईलाई हामी बन्द गर्छौँ, डिस्कनेक्ट गरेर हामी यता लाग्छौँ है त। कहिलेकाहीँ यसले पनि पार लगाउन सक्छ हामीलाई। ओके, कनेक्सन भयो। अब कतिको चल्छ त है, सबै नेटवर्कमा प्रब्लम हो कि। ओके, 3200 लगभग तपाईँको यो लेभल 3596 भन्दा माथि जबसम्म हाइड्रो पावर छ अब हामी सकारात्मक नै हुन्छौँ। घट्दै गरेको जुन एउटा ट्रेन्ड थियो त्यो एकै दिनमा ब्रेक आउट गरेको छ र यसले एक हिसाबले भन्यो भने बाई सिग्नल दिएको छ।
भोल्युम पनि राम्रो आएको कारणले हामीले बाईको लागि नै हेर्न सक्छौँ। यो सेक्टरमा एकपछि अर्को गर्दै अब यो सेक्टरका कम्पनीहरूले बडा मिठो पर्फर्मेन्स गर्न सक्छन्। लास्ट डे तपाईँ एसकेएचएल, सूर्यकुण्ड होइन, त्यसै गरी एसआइपिडी, आरएल इएल, रिजलाइन हाइड्रो होइन, एमएसएचएल लगायतका कम्पनीमा मिठो बढोत्तरी छ। अब हजुरले चाहिँ माथि परेका कम्पनी एभरेज पनि डाउन गर्दा हुन्छ भने नयाँ कम्पनीमा पनि तपाईँ ट्रेडको लागि मजाले जान मिल्छ। हाइड्रोमा पनि स्टप लस चाहिँ मैले भनिहालेँ, एज अ होल इन्डेक्सको पनि स्टप लस तपाईँले ध्यान दिनु पर्यो होइन। अनि इन्डिभिजुअल इन्डेक्स प्लस तपाईँको सब इन्डेक्स, सब इन्डेक्स र हजुरको स्टक तिनटैमा तपाईँ आफैले स्ट्राटेजी बनाउनु पर्यो है। इन्भेस्टमेन्ट सेक्टरमा पनि अब बढोत्तरी स्टार्ट हुनसक्छ, धेरै नै बलियो सपोर्ट भत्किएको थियो र अब त्यो चाहिँ सपोर्टभन्दा माथि आएको छ। यदि अबको समयमा 96 भन्दा तल लागेसम्म स्टप लस गर्छु भन्ने हिसाबले चाहिँ मजाले हामी बाईको लागि जान सक्छौँ। सस्तोमै फोकस गर्नुहोस्, एचआइडिसिएल निफ्रा भन्ने कुरा हो मेरो त पछिल्लो समय, र एचआइडिसिएल र निफ्रालाई 250-40को लाइनमा किन्न मिल्छ नै भन्ने सुझाव मैले हजुरलाई दिएँ। अरूमा पनि अब इएनएल भयो होइन, हाथवे, यिनीहरूमा पनि सर्ट स्विङको लागि अब स्टप लस चाहिँ जान मिल्ने देखिएको छ। होटल सेक्टर पनि अब घट्दो क्रमको ट्रेन्ड ब्रेक भएपछि हामी सर्ट टर्मको लागि जान मिल्छ है। इन्भेस्टमेन्ट यो सेक्टरमा ओभर भ्यालुड छ भनेको छु। सबैभन्दा सस्तो कम्पनी सबैभन्दा धेरै बढेको छ सिटी होटल, त्यसपछि हजुरको एचएफआइएन होइन, बन्दीपुर। मैले हजुरलाई भनिरहेको छु कि यो सेक्टर बढ्छ भने बन्दीपुर र एचएफआइएनले अभूतपूर्व चाहिँ तपाईँको मुभ दिन सक्छन्। केडिएल, चन्द्रागिरी हिल्स सम्भावना बोकेकै कम्पनीहरू हुन् सर्ट टर्मको लागि, यिनीहरूमा पनि हामीले नजर लगाउँदा हुन्छ है स्टप लस सहित। फाइनान्स पनि अब चाहिँ केही आश गर्न सकिन्छ, महत्त्वपूर्ण सपोर्ट रेन्जमा आइपुगेको छ, खासै बढेको होइन कम्पेयर गर्दा अरू सेक्टरको तुलनामा। हामीले बढी प्रिफर गर्ने एमपिएफएल, जिएमएफआइएल पनि बढेका छन्। फन्डामेन्टल राम्रो एमएफआइएल अलिक महँगै भए पनि यसले माथि माथि नै सस्टेन भयो यत्रो बजार घट्दा पनि होइन। जिएफसिएल बुलिस नै छ यो पनि, जस स्टप लस सहित फाइनान्समा पनि जान मिल्ने देखियो। अदर्समा पनि ठुलो गिरावट भएको थियो, खास गरी यो सेक्टरमा हजुरको एचआरएल र एनआरआइसीले एकदमै अपेक्षा गरे भन्दा फरक तरिकाले गिरावट दिएका थिए, तर अब चाहिँ लिन मिल्छ भन्ने कुरा हो हाम्रो पछिल्लो समय मजाले लिन मिल्छ, स्टिल त्यही नै हो भनेर ट्रेडको लागि अब टिटिएल होइन, झापा एनर्जी, एनआरएम होइन लगायतका कम्पनीहरू पनि अब ओके छन्। प्योर पनि ट्रेडको लागि वान अफ the best नै हो, अलिक बढेको छ है, बढ्न चाहिँ यो 721बाट 860, 100 अङ्कभन्दा बढी दुई दिनमै बढाएको छ, यस्तो छ यो। लाइफ इन्सुरेन्स मजाले लिँदा हुन्छ भन्ने कुरा थियो, अझै पनि खासै बढिसकेका छैनन्, बढिसकेका भन्नै मिल्दैन योमा, कति दिन घटेर 2-4-5% बढ्दैमा केही बढेको भन्न मिल्दैन। लाइफ इन्सुरेन्सलाई मजाले स्टिल इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। ब्याङ्किङ सेक्टरको पुरै कुरा पनि त्यही नै हो, इन्भेस्टमेन्टको लागि हो, मजाले इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्यो। विकास ब्याङ्क पनि अब रिपोर्ट आउन पनि सुरु गर्यो, कामना सेवाले रिपोर्ट पनि निकाल्यो र राम्रो निकालेको छ। अब अरूको पनि रिपोर्ट आउला क्रमशः। कामना सेवा, एमडिबी, एलबिबिएल र इडिबिएल मैले विशेष प्रिफर गरेको छु, त्यो बाहेक अरू पनि नराम्रा छन् भन्ने कुरा होइन। साइन, एसएडिबिएल, मुक्तिनाथ, जिबिबिएलहरूमा पनि सम्भाव्यता उस्तै राम्रो छ। नन लाइफ मजाले इन्भेस्ट गर्नुहोस् है घटेको बेला भन्ने कुरा थियो हाम्रो है। अब यहाँबाट यो फर्कियो भन्ने नै छ, अब तपाईँले यसलाई धेरै तल घटेको देख्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। नन लाइफलाई पनि अझै पनि के बढेको छ र यहाँ त होइन, धेरै जसो चाहिँ सपोर्टतिरै खेलिरहेका छन्, अझै बाईको लागि नै हेर्दा हुन्छ। माइक्रो फाइनान्स अर्को एउटा राम्रो सम्भावना बोकेको सेक्टर हो भनेको छु मैले। लास्ट डे अल्ट्रा लो क्यापहरूमा नै बढी बढोत्तरी देखिए पनि बिस्तारै अति सस्ता मिड क्याप सबैमा एक किसिमको उछाल आउने नै छ है। त्यसकारणले सम्भाव्यता बोकेकै सेक्टर हो माइक्रो फाइनान्स पनि, सर्ट टर्मको लागि पनि बेटर अपर्च्युनिटी यसमा छ, हेर्दै जानुहोस्, लिँदै जानुहोस् है। अब चाहिँ धेरै प्यानिक नबन्नुहोस् नै भन्ने कुरा हो मेरो त। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी छ, हाम्रो लागि त्यति उचित छैन भन्ने हो, तर टेक्निकल्ली बाई गर्न मिल्ने देखिएका छन्। म्युचुअल फन्ड पनि अहिलेसम्म नेगेटिभ छैन है, 21.70 भन्दा तल क्लोजिङ दिन्छ भने नेगेटिभ हुनसक्छ। प्राय सेक्टरहरू नै लास्ट डेको जुन मुभ आयो त्यसले धेरै जसो सेक्टरहरूलाई चाहिँ सकारात्मक देखाएको छ। फर्स्ट टार्गेट प्रायःले हिट पनि गरेका छन्, त्यस कारणले सोमबारको दिनमा इन्ट्राडेमै भए पनि केही करेक्सन हुनसक्छ र त्यो एउटा चाहिँ बाई गर्ने नै अपर्च्युनिटी हुन्छ भन्ने लाग्छ।
टप 10 ब्रोकरबाट लास्ट डेको कारोबार हेर्दा 1 2 3 4 5 6 7 8वटा बाई भोल्युम छ भने बाँकी जम्मा 2वटाबाट मात्रै सेलिङ प्रेसर छ। निसन्देह रूपमा टप 10 ब्रोकरबाट चाहिँ बाई भोल्युम आयो भन्दा हुन्छ। विषम अवस्थामा कामना सेवाको बलियो छलाङ 15.16 लाभांश क्षमता भनेको छ। खुद नाफा 33.51% र सञ्चालन नाफा 32.87% बढ्यो। इपिएस 22.75 रुपैयाँ पुग्दा प्रतिफलमा सूचक पनि थप मजबुत भएका छन्। बैंकिङ क्षेत्रमा कर्जा विस्तारको सुस्तता, असुलीमा दबाव र निष्क्रिय कर्जा वृद्धिको चुनौतीबीच कामना विकास ब्याङ्कले उत्साहजनक वित्तीय विवरण सार्वजनिक गरेको छ। ब्याङ्कले आर्थिक वर्ष 2082-83 को चौथो त्रैमाससम्म 89 करोड 41 लाख 78 हजार रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो वर्षको आर्थिक वर्षको सोही अवधिमा आर्जित 66 करोड 97 लाख 51 हजार रुपियाँको तुलनामा 33.51%ले बढी हो। ब्याङ्कको नाफासँगै लगानीकर्ताका लागि महत्त्वपूर्ण मानिने वितरणयोग्य मुनाफाको अवस्था पनि सन्तोषजनक देखिएको छ। असार मसान्तसम्म ब्याङ्कको सञ्चित वितरणयोग्य मुनाफा 60 करोड 11 लाख 10 हजार रुपियाँ पुगेको छ। यस आधारमा ब्याङ्कको वार्षिककृत यो वितरणयोग्य मुनाफा प्रति सेयर 15.16 रुपियाँ अर्थात् चुक्ता पुँजीको 15.16% कायम भएको देख्न सकिन्छ। भनेपछि ल यसको रिपोर्ट राम्रो आयो, सुरुवात राम्रो छ, अरूको पनि राम्रो आओस् भन्ने अपेक्षा गरेँ मैले है त। त्यसै गरी सेक्टर वाइज भोल्युमको पाटो हेरौँ है त। अब नेप्सेकै कुरा गर्नुहुन्छ भने हाइड्रो पावर म्यानुफ्याक्चरमा अलिकति बेसी भोल्युम छ, तर कम्पेयरली चाहिँ धेरै सबै सेक्टरमा राम्रै भोल्युम आएको छ लास्टै। ब्याङ्किङ सेक्टरमा तपाईँ हेर्नुहुन्छ भने कुमारी ब्याङ्क सर्वाधिक भोल्युम सहित कारोबार भएको छ। मैले यो त जहिले पनि हुन्छ भनेको छु होइन। प्रभु ब्याङ्कमा पनि भोल्युम राम्रो आयो, सस्तोमा भोल्युम देखा पर्यो भनौँ। माछापुच्छ्रे ब्याङ्क त्यस्तै राम्रो छ। Global IME, NIMB, Siddhartha bank limited, LSL सबैमा राम्रै भोल्युम आयो। सिटिजन ब्याङ्क पनि 3%ले बढ्यो, भोल्युम पनि राम्रै छ। त्यसै गरी विकास ब्याङ्कमा सिओआरबिएलमा बढी भोल्युम छ, तर बढेको छैन, घटेको छ। एसएडिबिएल ठिकै देखिन्छ। मुक्तिनाथ, एलबिबिएल, जेबिबिएल र जिबिबिएलमा पनि भोल्युम राम्रै आएको छ। फाइनेन्समा सिएफसिएलकै सर्वाधिक भोल्युम छ। एमएफआइएल र बेस्ट फाइनेन्स पनि क्रमशः देखिएका छन्। होटलमा सिटी होटलकै सर्वाधिक भोल्युम छ भने दोस्रोमा एचएफआइएनको छ। हाइड्रो पावरमा तपाईँको एकेजेसिएल, रिडी है, एनएचपिसी, एनजिपिएल, एचडिएचपिसी, शिवश्री यिनैको भोल्युम बढी छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने एचआरडिसिएलपी, निफ्रा र एनआरएनको बढी भोल्युम छ। लाइफ इन्सुरेन्समा एचएलआईको सर्वाधिक छ, त्यसपछि गएर एनएलआइसिएल, एलआइसिएन, एएलआइसिएल लगायतका कम्पनीको भोल्युम बेटर छ भन्दा अतिशयोक्ति भएन। म्यानुफ्याक्चरमा शिवमको सर्वाधिक भोल्युम छ, 600 आउला भनेको टच गरेछ है, 600 नै भनेको थिएँ मैले, 600 टच गरेर एकै दिनमा 650मा क्लोजिङ दिएछ, बबालै गरेछ यसले त। हेर्नुहोस् त। पिसिआइएल पनि भोल्युम राम्रो आएको छ, एसएआइएल, त्यसै गरी एसओपिएल, एसओ प्यानलहरूमा पनि भोल्युम चाहिँ राम्रै हो। माइक्रो फाइनेन्समा एफएमडिबिएलको सर्वाधिक भोल्युम छ, त्यसपछि मेरो, सिबिबिएल र एसएलबिएसएल, एनआइसी एसिया लघुवित्त पनि राम्रो भोल्युम आयो, जेबिएलबी। नन लाइफको कुरा गर्नुहुन्छ भने युनाइटेड अजोड इन्सुरेन्सको सर्वाधिक भोल्युम छ र 475मा पुगेको छ। त्यसै गरी एनएलजी र सानिमा जिआइसी क्रमशः देखिएका छन्। अदर्समा एचआरएलको सर्वाधिक भोल्युम छ है, यसले एउटा मिठो मुभ दिन सक्छ है, लगभग तपाईँको 670 त पुग्छ नै, मैले 800सम्म, 880सम्मको मुभ पनि यसमा हुनसक्छ, साथ दियो राम्रो भने बजारले है। यो छ भोल्युम पाटो। अब नेप्सेको निष्कर्षतर्फ लागौँ है त। के निष्कर्षमा पुग्न सकिन्छ त बजारको सन्दर्भमा? बजारमा विथ भोल्युमकै बढोत्तरी छ, अक्सर इन्डिकेटरमा अब बिस्तारै पोजिटिभनेस देखिएको छ। एमएसिडीमा चाहिँ अहिलेसम्म हेर्दाखेरि बाई सिग्नल आइसकेको छ एमएसिडीमा पनि है। अर्को इन्डिकेटर आरएसआईमा पनि सङ्केत सकारात्मक नै छ होइन, आरएसआईमा पनि सङ्केत सकारात्मक छ, 55को लेभल भनेपछि not bad है। त्यसै गरी अर्को छ हजुरको बोलिन्जर ब्यान्ड हेरौँ। बोलिन्जर ब्यान्डमा हेर्नुहुन्छ भने बोलिन्जरको मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ भने अप्पर ब्यान्ड 2700मा छ, सायद त्यहाँनिर सोमबार टच गरेर बजारले चाहिँ मिडल ब्यान्डसम्मको करेक्सन बढीमा दिन सक्ला है। यहाँनिर टच गरेर यो लाइनमा केही चाहिँ सङ्घर्ष हुन्छ कि जस्तो लागेको छ मलाई। भनेको मतलब अब हामी बोलिङ्गरको एङ्गलबाट हेर्दाखेरि बोलिङ्गरको मिडल ब्यान्डतिर आइरहँदा बाई गर्ने हो, अप्पर ब्यान्डभन्दा माथितिर लाग्दाखेरि अलिकति अलर्ट पनि रहनु पर्ला, कस्तो खालको माहौल बन्छ त्यो हिसाबले डिसिजन लिनु उचित हुन्छ है। लगभग 2700तिर एउटा साइकोलोजिकल पनि र बोलिङ्गरको अप्पर ब्यान्ड पनि रेसिस्टेन्स चाहिँ छ। त्यसपछि हाम्रो अब अर्को हेर्नुपर्ने भनेको एडिएक्स हो, बढ्दो क्रमको ट्रेन्डको लागि। मैले चाहिँ यो अघि नै भनेको छु, एडिएक्समा अलिकति नेगेटिभ भएको छ बढ्दाखेरि। अब यो थोरै एडिएक्सलाई डाइल्युट गर्दै बजारले फेरि एडिएक्स बढ्ने खालको सङ्केत देखाउँछ, थोरै करेक्सन भएर माथितिर लाग्नु र बजारमा पनि भोल्युम चाहिँ बढोत्तरी जारी रहन्छ भने त्यसले चाहिँ ट्रेन्ड स्ट्रङ छ भन्ने जनाउँछ। अब यो बढ्दो क्रममा एडिएक्सलाई विशेष ख्याल गर्नु होला कतिको ट्रेन्ड स्ट्रङ हुन्छ। लास्ट डेको चाहिँ ट्रेन्ड यो भनौँ न ट्रेन्ड अलिकति कमजोर चाहिँ देखिएको छ एडिएक्सको एङ्गलबाट। अब यो सबथोक त होइन, तर धेरै कुराको सङ्केत यसले गर्छ पनि। अब के बाँकी रह्यो र होइन, धेरै जसो इन्डिकेटरहरू सकारात्मक नै देखिए होइन त। हिस्टोग्राम पोजिटिभ एरियामै, बाई सिग्नल चाहिँ नेगेटिभ एरियामा छ, हिस्टोग्राम भने पोजिटिभ एरियामा आयो। यो बाई सिग्नल पनि फ्युचरमा चाहिँ पोजिटिभ एरियामा यसरी माथितिर सर बाई सिग्नल आउँछ भने त्यसलाई अझ बढी स्ट्रङ मानिन्छ नै। समग्रमा हेर्दाखेरि ओके छ। अब हामी बाईको लागि जान चाहिँ सक्छौँ। स्टप लस चाहिँ ख्याल गर्नु पर्यो कहाँनिर त भन्दा बोलिङ्गरको मिडल ब्यान्ड अबको स्टप लस पोइन्ट हुन्छ। यसभन्दा अगाडिको चाहिँ रेसिस्टेन्स जुन छ त्यो चाहिँ अबको, यसभन्दा अगाडिको सपोर्ट 2700 चाहिँ अबको के हुन्छ त रेसिस्टेन्स हुन्छ। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। भनेपछि अब हामी समग्रमा हेर्दाखेरि चाहिँ हामी पोजिटिभ छौँ र यो पोजिटिभलाई चाहिँ के गर्ने त भन्दाखेरि अब डराएर भन्दा पनि स्ट्राटेजिक रूपमा चाहिँ इन्भेस्ट गर्ने र अब सर्ट टर्मको लागि पनि लगभग बाटो चाहिँ खुलेको अवस्था हो। स्टप लस सहित हामी सेक्टर वाइज अथवा आफूले लिने इन्डिभिजुअल स्टकमा विचार गरेर अथवा त्यसलाई सम्झौँ न इन्डिभिजुअल स्टककै टेक्निकल पाटोलाई पनि हेर्दै सर्ट टर्मको लागि पनि अब हामी ओके छौँ भन्ने निष्कर्षसहित आजको लागि मार्केटको अपडेटबाट ओझेल पर्छु। नमस्कार, शुभ समय।